हेलो नमस्ते गाइस भन्नु पनि कसरी हैन, अब सुरु गरेर यो भरे काट्दा मिलिहाल्छ नि।
अनि कन्टिन्यू।
हेलो साथीभाइ हो, यतिखेर चाहिँ म मेरो युट्युब च्यानलमा हैन
त्यो काट्दा हुन्छ त त्यसरी।
सुन्नु भयो ल नमस्ते गाइस।
हुन्छ।
सर्वप्रथम त म जति पनि यो क्यामेरामा जोडिनु भएका, जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएका मेरो साथीभाइलाई म थम्स गर्न चाहन्छु। विशेष गरी त म यहाँहरूलाई मेरो युट्युब च्यानल अथवा परशुरा युट्युब च्यानलमा सबैजना साथीहरू जति पनि रहनु भएको छ, जोडिनु भएको छ अथवा जति पनि जोडिनेवाला जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म यहाँ क्यामेरामा किन आएँ र के गर्नु आएको छु भने चाहिँ जुन म आज चाहिँ युट्युबको बारेमा, युट्युबको गुदी गुदीको बारेमा, युट्युबभित्रको भित्री भित्री कुरामा बुझाउनलाई बुझ्नलाई मैले एउटा हाम्रो जुन च्यानलमा चाहिँ एउटा साथमा चाहिँ अथवा यो हाम्रो स्टुडियोमा चाहिँ मैले एकजना साथीलाई निम्ताइसकेको छु। जहाँ हुनुहुन्छ उहाँ साथी, उहाँ युट्युब बारेमा, च्यानलको बारेमा भित्री भित्री बोल्न, उहाँको सिक्ने क्षमता, सिकाउन क्षमता भएको व्यक्ति यतिखेर चाहिँ मैले हाम्रो साथमा उपस्थित गराइसकेको छु। साथीभाइ हो, यतिखेर चाहिँ तपाईँहरू जोडिनुहोला, हेर्नुहोला र यो च्यानललाई अन्तिमसम्म हेर्नुहोला साथीभाइ हो। ल अफ गरिदिनु। यतिखेर चाहिँ हाम्रो साथमा हाम्रो युट्युबर हाम्रो अध्यक्षजी हुनुहुन्छ। हाम्रो अध्यक्षज्यूले उहाँ हामीलाई पूर्णत रूपमा पक्कै पनि जानकारी दिनुहुन्छ र युट्युबको बारेमा भित्रभित्रका कुराहरू चाहिँ उहाँले केलाइकन जिज्ञासा दिनुहुन्छ र हामी जतिजना नयाँ युट्युब च्यानलमा रहेका जति नयाँ युजर छौँ उहाँले सिकाउनुहुन्छ। नमस्कार हाम्रो अध्यक्षज्यू।
हजुर, हस्, हजुर, नमस्कार, नमस्कार हजुर।
म यतिखेर तपाईँलाई यहाँ किन आग्रह गरेँ भने विशेष गरी जतिजना युट्युब च्यानल खोल्ने जति सानो युजरहरू छन्, मोनिटाइज नभएको युजरहरू छन्, उहाँलाई चाहिँ तपाईँले हामीलाई कसरी चाहिँ युट्युब चलाउँदा कसरी मोनिटाइज गर्न सकिन्छ यो विषयमा थोरै जानकारी दिनु न अध्यक्षज्यू तपाईँले।
हस् हजुर, युट्युब च्यानल मोनिटाइज गर्नका लागि दुईवटा अप्सनहरू हुन्छ।
हजुर हजुर
एउटा चाहिँ अब एक वर्षभित्रमा 365 दिनभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम हुन्छ एउटा तरिका।
हजुर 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 हजुर
र अर्को तरिका चाहिँ 90 दिनमा, लास्ट 90 दिनमा चाहिँ 1000 सब्सक्राइबर र
हजुर हजुर
10 लाख भ्युज, त्यो चाहिँ सर्टबाट हो। सर्ट भिडियोबाट चाहिँ, सर्ट भिडियो भनेको 1 मिनटसम्मको, 1 मिनटभन्दा माथि 1 सेकेन्ड पनि नबढेको भिडियोहरूबाट चाहिँ
हजुर हजुर
500 सब्सक्राइबर र 10 लाख भ्युजबाट पनि मोनिटाइज हुन्छ।
हजुर
र अर्को चाहिँ अब 1000 सब्सक्राइबर लामो भिडियोबाट, 1 मिनटभन्दा लामो भिडियोबाट चाहिँ एक वर्षभित्रमा 365 दिनभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा चाहिँ भिडियो हेरेको, पब्लिकले हेरेको भिडियोबाट चाहिँ मोनिटाइज हुन्छ।
हजुर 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 हजुर
त्यहाँदेखि चाहिँ युट्युबले उसको पार्टनरसिप प्रोग्राममा समावेश गर्ने गर्दछ।
हजुर
यसरी चाहिँ मोनिटाइज हुन्छ।
हजुर। अनि अध्यक्षज्यू होइन, हामी सानो युजरले के गर्छौँ भने हामी युट्युब च्यानलमा पक्कै पनि भिडियो त हामी लगाइरहेका छौँ, तर यो भिडियो हामी जति आफ्नो पोलिसीले लाएर पनि यो भिडियो भ्युस गइरहेको छैन। यो विषयमा भ्युस नगर्नु कारण चाहिँ के रहेछ त अध्यक्षज्यू? यो विषयमा अलिकता सानो युट्युबरहरूलाई, च्यानल भएकाहरूलाई केही जानकारी दिनु अध्यक्षज्यू।
यो चाहिँ कस्तो हुन्छ भने अब सुरुमा सबै नै त्यस्तै हुन्छ। पहिला मलाई पनि त्यस्तो लाग्थ्यो सुरुमा, अब भ्युज जाँदैन।
हजुर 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 हजुर
अहिले मेरो पनि नयाँ च्यानल छ एउटा, त्यसमा त्यस्तै हुन्छ।
हजुर
घरिघरि त 30-35 पनि पुग्दैन एउटा भिडियोमा, तर बिस्तारै निरन्तरता दियो, त्यहाँको युट्युबको चाहिँ अब कम्युनिटी गाइडलाइनहरूलाई फलो गर्दै गयो भने पक्कै पनि पछि हुन्छ।
हजुर
त्यो पहिलाको मेरो च्यानलको अनुभव पनि हो।
हजुर।
निरन्तरता दिनु पर्यो, अब हतोत्साहित नभइकन अगाडि बढ्यो भने पक्कै पनि सफलता मिल्छ भन्ने लाग्छ।
हजुर। हजुर।
त्यो मेरो अनुभव पनि हो।
हजुर।
त्यस कारणले अब सबैजनाले एक अर्कालाई सपोर्ट पनि गर्नुपर्छ, किनभने संसारमा यतिखेर च्यानल, युट्युब च्यानल नहुने मान्छे कमै होला।
हजुर।
प्रत्येक मान्छेसँग हुन्छ, प्रत्येक मान्छेको चाहना हुन्छ कि अब यो एउटा सामाजिक सञ्जाल मार्फत पैसा कमाउने होइन, रोजगार बन्ने भनौँ न, त्यो किसिमको चाहना सबैको हुन्छ।
हजुर। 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 हजुर।
त्यो पुरा गर्नको लागि चाहिँ यतिखेर चाहिँ अब एकअर्काको सहयोग चाहिने बेला छ। अब सुरु सुरुमा योभन्दा अगाडि 8-10 वर्ष अगाडि चाहिँ अब त्यो होइन युट्युबमा त्यो भिडियो बनाउने क्रिएटरहरू कम थियो, हेर्ने मान्छे धेरै थियो होइन।
हजुर। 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 हजुर।
यतिखेर चाहिँ हेर्ने भन्दा पनि भिडियो बनाउने क्रिएटर धेरै भयो क्या, त्यो समस्या छ।
क्रिएटरहरू चाहिँ धेरै भयो। हजुर। हजुर।
अनि अब त्यस्ता किसिमको यतिखेर समय भएको हुनाले एक अर्काको सपोर्ट बिना चाहिँ पक्कै पनि सफल हुँदैन, किनभने अब अहिले त्यो ठुल्ठुला सिरियलहरू चले जस्तो चाहिँ अब चल्दैन नै हाम्रो सुरुमा।
हजुर।
अब पछि एकअर्काको सपोर्ट दिँदै गयो होइन, एकअर्कालाई एकअर्काको भिडियो हेरिदिने, सब्सक्राइब गरिदिने, लाइक कमेन्ट गरिदिने, त्यो गरिदियो जाँदै गइयो भने युट्युबले चाहिँ अब प्रमोसन गर्छ
हजुर। हजुर।
अब पछि पछि त्यसरी चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। अनि अध्यक्षज्यू होइन, अहिले क्रिएटर धेरै, हेर्ने मान्छे कम्ती भएकोले गर्दा यो समस्या आयो। अनि बाइचान्स युट्युबले कुनै भिडियोलाई बुस्ट गरिदिएर होइन मोनिटाइज गराउनु परे चाहिँ भने बाइचान्स, अथवा जतिजना हामी युट्युबरहरू छौँ, क्रिएटरहरू छौँ, हामी सबैजना मोनिटाइज गराउँछौँ नै भन्ने उद्देश्यका साथ हामी च्यानललाई अगाडि बढाइरहेछौँ। र बाइचान्स च्यानललाई चाहिँ मोनिटाइज गराउनु पर्यो भने भोलि त्यहाँनिर चाहिँ हामीले चाहिने कागजात र त्यहाँ गर्नुपर्ने आवश्यकताहरू चाहिँ हामीले कसरी चाहिँ हामीले त्यहाँ गर्न सकिन्छ अध्यक्षज्यू, यो विषयमा अलिकता जति च्यानल सानो भएको छ उहाँहरूलाई जानकारी दिनु अध्यक्षज्यू।
अब यो चाहिँ अब जस्तो अघि भनेका युट्युबका क्राइटेरियाहरू पुरा गरिसके पछाडि युट्युबले आफै खोलिदिन्छ क्या एउटा। त्यो अहिले पनि हेर्न सक्नुहुन्छ हाम्रो च्यानलको तलतिर एप्लाई बटन राखेको हुन्छ। अहिले यतिखेर त्यो बटन कालो हुन्छ, पछि त्यो अप्सनहरू पुरा भइसके पछाडि क्राइटेरिया पुरा भइसके पछाडि चाहिँ रातो बटनमा परिणत गर्छ त्यसलाई।
हजुर। हजुर। परिणत गर्छ।
यहाँ चाहिँ युट्युबको पार्टनरसिप प्रोग्रामको लागि चाहिँ एप्लाई बटन खोलिदिन्छ। त्यहाँबाट गइसके पछाडि थुप्रै डकुमेन्टहरू भर्नुपर्ने हुन्छ होइन, हाम्रो लिगल आइडीहरू होइन, नेपालको नागरिकता भयो, ती सबै कुरा लिङ्क गर्नुपर्ने हुन्छ, अमेरिकन ट्याक्स भर्नुपर्ने हुन्छ।
हजुर। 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 हजुर।
अनि त्यो भरिसके पछाडि तपाईँहरूले अब यो पाउनुहुन्छ होइन, गुगल एडसेन्स, यसको लागि छुट्टै फर्म भर्नुपर्छ।
हजुर। हजुर।
यो चाहिँ युट्युबको अथवा गुगल कम्पनीको एउटा ब्याङ्क हो यो,
हजुर। हजुर। हजुर।
देख्न सक्नुहुन्छ यो गुगल एडसेन्स कार्ड।
हजुर।
अब यो चाहिँ पाउनुहुन्छ। यो पाइसके पछाडि यसलाई भेरिफिकेसन भइसके पछाडि चाहिँ यो मार्फत तपाईँको नेपाली ब्याङ्कमा पैसा चाहिँ आउने गर्छ।
हजुर। हजुर।
युट्युबले चाहिँ पेमेन्ट गर्छ नेपाली ब्याङ्कमा।
हजुर।
त्यतिखेर पनि अब डकुमेन्टहरू चाहिन्छ, ट्याक्स नेपाल सरकारलाई पनि तिर्नु पर्यो, अमेरिकन सरकारलाई पनि ट्याक्स तिर्नुपर्ने हुन्छ।
हजुर।
हामी क्रिएटरले त्यो दुई ठाउँ ट्याक्स तिरिसके पछाडि चाहिँ हाम्रो आफ्नै नेपाली ब्याङ्कमा दिने गर्छ। यतिखेर चाहिँ युट्युबले योभन्दा पहिला चाहिँ अब त्यो सुविधा थिएन नेपालमा। एउटा यो समस्या के पनि छ भने हाम्रो नेपाल सरकारले त्यो विदेशी पेमेन्ट गर्ने त्यो माध्यमहरू चाहिँ नबनाइदिएको हुनाले पनि नेपालमा यो सोसल मिडियाहरूबाट अप्ठ्यारो छ कि पैसा कमाइयो भने पनि नेपाल ल्याउनै गाह्रो है।
हजुर। हजुर। हजुर हजुर
जस्तै यतिखेर फेसबुकबाट पनि पैसा कमाउँछ धेरै साथीले, कमाइन्छ होला, तर त्यसलाई ल्याउनै गाह्रो, सकिँदैन। त्यो पेमेन्ट गेटवेहरू, इन्टरनेसनल पेमेन्ट गेटवेहरू नेपालमा नभएको हुनाले समस्या छ।
हजुर
तैपनि अब युट्युबको चाहिँ सजिलै आउँछ।
हजुर
यो पाइसके पछाडि यो हाम्रो गुगल खाता, गुगल एडसेन्स एकाउन्टलाई भेरिफिकेसन गरिसके पछाडि गुगल एडसेन्सले अमेरिकन ट्याक्स काटेर नेपाली ब्याङ्कमा पठाउँछ र नेपाली ब्याङ्कले फेरि नेपाल सरकारलाई जाने ट्याक्स काटेर हामीले आफ्नो खाताबाट चाहिँ विथड्र गर्न सक्छौँ।
हजुर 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 हजुर
यही हो प्रोसेस, योभन्दा गाह्रो केही पनि छैन।
हजुर हजुर। अन्तमा के भन्न चाहन्छु भने हामी जतिजना युट्युब च्यानल खोलेर हामी जतिजना हामी बसेका छौँ, हामी सानो युजर मोनिटाइज नभएका हामी व्यक्तित्वहरूले बुझ्नै पर्ने जरुरी कुरा यही हो रहेछ भनौँ न। हाम्रो अध्यक्षज्यूले यहाँहरूको माझमा बताइसक्नु भएको छ। किनभने अब मैले सोचेको थिइनँ यति साह्रो आवश्यकता कागजातहरू आवश्यकताहरू मैले चाहिन्छ भनेर मैले सोचेको पनि थिइनँ। तर अन्तिममा अहिले आएर चाहिँ हाम्रो जुन च्यानलका हाम्रो जुन च्यानलका चाहिँ हाम्रो च्यानललाई बुझेर अगाडि बढिरहनु भएको हाम्रो अध्यक्षजी हुनुहुन्छ। उहाँले हामीलाई पूर्णत रूपमा युट्युब च्यानल बुस्ट गर्ने तरिका, भ्युज जाने तरिका र सिस्टम तपाईँहरू हामीलाई पक्कै पनि उहाँले सिकाउनु भएको छ। तपाईँहरू जतिजना पनि हुनुहुन्छ है, युट्युब च्यानललाई भ्युज कसरी जाने, यो मोनिटाइज कसरी गर्ने भन्ने विषयमा जतिजना चासोमा हुनुहुन्छ तपाईँहरूले यो भिडियो हेरेर बुझ्नुहोला, सपोर्ट गरिदिनु होला। अन्तमा म के भन्न चाहन्छु भने चाहिँ अहिलेको समयमा हामी सबैजना युट्युब च्यानलको पछि लागेका छौँ, मोनिटाइजको पछि लागेका छौँ। तपाईँहरूले चाहिँ यो अन्तिम समय यो भिडियो हेरेर लाइक, कमेन्ट, सपोर्ट चाहिँ गरिदिनु होला। म अन्तमा हाम्रो जुन आजको जुन अध्यक्षज्यूलाई अन्तिमभन्दा अन्त छोटो समयमा अन्तिम केही शब्दहरू भनेर उहाँ केही शब्दलाई उहाँलाई दिएर चाहिँ हामी बिदा हुनेछौँ। अन्तमा चाहिँ थोरै भनेर चाहिँ तपाईँले हामी बिदा हुनेछौँ। अन्तमा चाहिँ सोधिदिनु होला।
हस्, त्यही मैले भनिसकेँ, एकअर्कालाई सपोर्ट गरौँ। मलाई पनि सपोर्ट गर्न तपाईँलाई पनि म गर्छु होइन। मेरो पनि भर्खरै खोलेको एउटा च्यानल छ, त्यसमा चाहिँ भ्लगहरू हाल्छु, त्यस्तै भिडियोहरू होइन, जानकारीमूलक भिडियोहरू तपाईँहरूको पनि हामी हेर्छौँ। एकअर्कालाई सपोर्ट गरौँ, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। त्यसो गर्दै गयो भने चाहिँ तपाईँको पनि बढ्छ, हाम्रो पनि बढ्छ होइन। यतिखेर देश पनि विषम परिस्थितिमा छौँ हामी, देश जलेको छ, खरानी भएको छ, हाम्रो सार्वजनिक सम्पत्तिहरू खरानी भएको छ।
हजुर हजुर हजुर
यतिखेर चाहिँ हामी विषम परिस्थितिमा भए पनि हामी खरानीबाट उठ्दैछौँ होइन।
हजुर।
आफ्नो दुःख छँदैछ, देश, हाम्रो देश गरिबी देश हो, गरिब देश, त्यही माथि अब नेपाली गरिब हामी। एउटा यो सामाजिक सञ्जालबाट पनि रोजगारी सिर्जनाहरू गर्न सकिन्छ। थुप्रैजनाले विदेशी होइन डलरहरू नेपालभित्र आइरहनु भएको छ, उहाँहरूले नेपाल सरकारले ट्याक्स तिर्नु भएको छ। हामी पनि अब भविष्यमा यो च्यानलहरू, उहाँको च्यानल, मेरो पछिल्लो च्यानल मोनिटाइज भएन हामी पनि तिर्छौँ होइन। त्यतिखेर चाहिँ तपाईँको भयो भने तपाईँले तिर्नुहुन्छ नेपाल सरकारले ट्याक्स। त्यो ट्याक्सहरूले चाहिँ हाम्रो देश निर्माणमा चाहिँ सहयोग पुग्नेछ। त्यस कारणले एकअर्कामा सपोर्ट गर्दै अघि बढौँ, यही भन्न चाहन्छु सबैजनालाई।
हुन्छ, धन्यवाद अध्यक्षज्यू। अब यतिका समयसम्म तपाईँले जति पनि जुन हाम्रो माझमा भइकन जति सानो युजरहरूलाई सन्देश दिनुभयो, यसको निम्ति अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
हस्
हस् त, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद दाजु, हस्।
ल।
सक्नुहुन्छ।